यो चाहिँ धुलिखेलको भट्टेडाँडा हो। अहिले पर्यटन वर्ष 2015 लक्षित गरी चाहिँ एकदमै ध्वजा पताकाहरू टाँगिएको छ। कस्तो राम्रो देखिने रहेछ। यसलाई चाहिँ धुलिखेलको रिसोर्ट मार्ग पनि भनिन्छ। तर सडक चाहिँ अलिकति पिच गरेको रहेनछ, खाल्टाखुल्टी छ। अब यता आउने पर्यटकहरूलाई सहजताको लागि welcome गर्नको लागि यो पक्कै पनि टाँगिएको हुनुपर्छ। तर सडकको अवस्था चाहिँ अलिकति खाल्डाखुल्टी रहेछ, यसलाई पनि सुधार्यो भने अझ राम्रो देखिन्छ। यो चाहिँ ठ्याक्क धुलिखेलको पिपल बोट, जहाँ जिल्ला जनस्वास्थ्य कार्यालय थियो पहिला, अहिले पनि स्वास्थ्यको कार्यालय छ, त्यहाँबाट छुट्टिने बाटो हो। त्यहाँबाट भट्टेडाँडा काभ्रे भन्ज्याङ पनि निक्लिन्छ यो बाटो भएर। आधा उधी त पिच भइसकेको छ नै, तर अब यो पिच गर्ने तयारी पनि गरिराखेको पाउँछौँ कतै कतै। तर ध्वजा पताकाले चाहिँ साह्रै राम्रो बनाइएको रहेछ यो बाटो अहिले। धुलिखेल घुम्नको लागि चाहिँ साह्रै मजाको ठाउँ छ। अचेल भरे एकदमै चिसो छ धुलिखेल
तर दिउँसो मजाले घाम लाग्छ।
हिउँदमा, तर यो जाडो महिना भए पनि घाम चाहिँ निकै मजाले लाग्छ। अब यहाँ निर्माणको क्रमहरू पनि चलिरहेको छ। यो होटल बनाउने काम अलिक तीव्र गतिमै भइराखेको पाउँछौँ। 2020लाई लक्षित गरेर नयाँ नयाँ होटलहरू पनि थपिँदैछन्। पुरानो होटलहरूको पनि मेन्टेनेन्स गरिराखेको पाइन्छ। यहाँका कला संस्कृतिहरूलाई अझ चिनाउन सकियो भने 2020 धुलिखेल पर्यटकहरूको उत्कृष्ट गन्तव्यमध्येको एउटा हुन सक्छ। कतिपय त आइसक्नु पनि भएको होला धुलिखेल। यदि आउनु भएको छैन भने आउनुहोस् है। 2020 अब सुरु हुँदैछ। विदेशी पर्यटकहरू मात्रै आउनुपर्छ भन्ने पनि छैन, आन्तरिक पर्यटकहरूले पनि हाम्रो यो ठाउँहरूलाई चिनाउनलाई मद्दत गर्छ। र यो भिडियो मार्फत के चाहिँ आग्रह गर्छौँ भने बाटो चाहिँ चुस्त दुरुस्त हुनु पर्यो। यो धुलिखेल नगरपालिकाको वडा नम्बर 8 अन्तर्गत पर्छ यो सडक। बाटोले उफार्यो। अब यहाँ तल चाहिँ गौखुरेश्वरको मन्दिर हेर्न पाइन्छ। शनिबार र शुक्रबार यहाँ विशेष चहल पहल हुन्छ हेर्न आउनेहरूको, यो धुलिखेल घुम्न आउनेहरूको खास गरी।